येशू ख्रीष्टको नाउँमा जय मसीह। मेरो प्रियहरू, आज हामी हेर्नेछौँ अधिकार चलाउनुहोस्, युद्ध जित्नुहोस् भन्ने विषयमा हामी परमेश्वरको वचनबाट हेर्नेछौँ। प्रियहरू, आज हामी युद्धमा छौँ है। बाइबलले भन्छ शरीरको विरुद्धमा होइन, तर नराम्रो आत्माको विरुद्धमा हाम्रो लडाइँ चाहिँ भइराखेको हुन्छ है। किनभने पवित्र आत्मा हामीसँग हुनुहुन्छ अनि शैतानले चाहिँ त्यो आत्मासँग चाहिँ युद्ध गरिराखेको हुन्छ। त्यो भएको कारणले गर्दाखेरि हामी आफ्नो क्षेत्रमा आफ्नो लेभल अनुसारको युद्धमा हामी हुन्छौँ। कुनै न कुनै कुरामा हामी युद्ध गरिराखेका हुन्छौँ, कुनै न कुनै कुरासँग हाम्रो सामना भइराखेको हुन्छ है। हामीसँग चुनौतीहरू हुन्छन् अनि त्यो कुरालाई हामीले चाहिँ जित्नु आवश्यक छ। हालेलुया। त्यही भएको कारणले गर्दाखेरि हाम्रो अगाडि भएका युद्धहरूलाई हामीले लडाइँ गरेर, सामना गरेर त्यसलाई चाहिँ जित्नु आवश्यक छ। आमेन। अनि यसको लागि येशू ख्रीष्टले दिनुभएको अधिकारलाई प्रयोग गरिकन हामीले युद्ध जित्नु पर्दछ। आमेन। हामी एउटा खण्ड हेर्नेछौँ, एफिसीको पुस्तक 6 अध्यायको 10 पददेखि लिएर तल केही पदहरू म पढ्नेछु। यहाँ यसरी लेखिएको छ, अब अन्त्यमा प्रभुमा र उहाँका शक्तिको सामर्थ्यमा बलवान हो। आमेन। किन उहाँको शक्तिको सामर्थ्यमा बलवान हुने भन्दाखेरि तपाईँले युद्ध जित्नु छ। तपाईँ युद्धमा हुनुहुन्छ अनि त्यो युद्ध तपाईँले जित्नु छ। यस कारणले गर्दाखेरि उहाँको शक्तिमा, उहाँको सामर्थ्यमा तपाईँ बलवान हुनुपर्छ। हालेलुया। 11 पदले भन्छ, दियाबलसका युक्तिहरूको विरुद्धमा खडा हुन सक्नलाई परमेश्वरका सारा हात हतियारहरू धारणा गर। आमेन। आज कुनै पनि देशको सिपाहीले है, उसले लडाइँ गर्नुभन्दा अगाडि चाहिँ धेरै तालिमहरू लिने गर्दछ। अनि त्यति मात्र होइन, हतियारहरूलाई कसरी चलाउने है, अनि कस्तो खालको ड्रेस लिने, कस्तो खालको ड्रेस लगाउने, कति बेला लुक्ने, कति बेला फायरिङ गर्ने, त्यो सबै कुराहरू होइन, कस्तो अवस्थामा कसरी हिँड्ने, हिँडाइदेखिको लिएर, बसाइदेखिको लिएर, लगाउने वस्त्रदेखि लिएर होइन, गन चलाउने तरिकाहरू सबै कुराहरूमा उसले के गरेको हुन्छ, तालिम लिएको हुन्छ। प्रियहरू, उसले होइन एउटा सिपाहीको सबै हात हतियारहरू धारणा गर्नुपर्ने हुन्छ, किनभने ऊ देशको रक्षक हो है। देशको विरुद्धमा केही शत्रुहरूले हमला गर्यो भनेदेखि ऊ के गर्नुपर्ने हुन्छ, अगाडि गएर लडाइँ गर्नुपर्ने हुन्छ, देशलाई बचाउनु पर्ने हुन्छ। त्यो भएको भएर सिपाहीहरूले के गर्ने गर्छन्, तालिम लिने गर्दछन्। त्यसरी नै प्रियहरू, आज हामी आत्मिकी सेनाहरू हौँ है। बाइबलले हामीलाई के भन्छ, आत्मिकी सेनाहरू हौ भन्छ तिमोथीको पुस्तकले। आत्मिकी लडाइँ जित्नका लागि चाहिँ परमेश्वरको हात हतियारहरू धारणा गर्नुपर्दछ। आमेन। 12 पदमा यसरी लेखिएको छ, किनकि हामीहरूको युद्ध शरीर र रगतको विरुद्ध होइन, तर प्रधानताहरूको विरुद्ध, शक्तिहरूको विरुद्ध, वर्तमान अन्धकारका सांसारिक शासकहरूको विरुद्ध र स्वर्गीय स्थानहरूमा भएका दुष्टाइका आत्मिक सेनाहरूको विरुद्ध हो। हालेलुया। है, हाम्रो युद्ध भनेको चाहिँ शरीरको विरुद्धमा होइन, मानिसको विरुद्धमा होइन, तर अन्धकारको विरुद्ध, दियाबलसको विरुद्ध है, अन्धकारका सांसारिक शासकहरूको विरुद्ध, दुष्टाइहरूको विरुद्धमा हो। तिनीहरूलाई हामीले जित्नु छ। 13 पदले भन्छ, यसै कारण परमेश्वरका सारा हत हतियार उठाओ र यसरी खराब दिनको सामना गर्न सक र सबै काम गरेर खडा हुन सक्ने हो। आमेन। अझ कतिपटक मानिसहरू हार खाने गर्दछन्, केमा भन्दाखेरि युद्धमा है। आफ्नो विरुद्धमा केही कुराहरू आयो भनेदेखि, आफूले केही कुराको सामना गर्नु पर्यो भनेदेखि ती खराब दिनको सामना गर्न नसकेको कारणले गर्दाखेरि मानिसहरू हार खाइराखेको हुन्छ, निराशामा जाने, डिप्रेसनमा जाने, चिन्ता लिने, फिक्री हुने है, त्यस्तो खालको समस्याहरू भइराखेको हुन्छ। तर बाइबलले के भन्छ भन्दाखेरि सबै काम गरेर खडा हुन सक्ने हो। खराब दिनको सामना गर, चुनौतीलाई सामना गर्न सक, युद्धलाई जित्न सक, अन्धकारको शक्तिलाई खुट्टोमुनि राखेर आफू विजय बन्न सिक र सक। हालेलुया। अनि त्यही कुरा बाइबलले बताउँदछ। अनि त्यसको लागि हामीले के के कुराहरू धारणा गर्नुपर्छ भन्दाखेरि 14 पददेखि तल हामी लगभग 8वटा कुराहरूलाई भेट्छौँ। अनि त्यो कुरा हामी सरर हेर्नेछौँ है त। पहिलो नम्बरमा छ सत्यतामा चल्ने है। बाइबलले यसरी भन्छ कि आफ्नो कम्मर सत्यताले कस भन्छ है। 14 पदमा यसरी लेखिएको छ, यसकारण आफ्नो कम्मर सत्यले कसेर धार्मिकताको छाती पाता लाएर खडा हो। आमेन है। पहिलो नम्बर हामीले के हेऱ्यौँ? सत्यतामा चल्ने, सत्यताले कम्मरलाई कस्ने है। 2 नम्बर भनेको छाती पाता लाउने। हालेलुया। के लाउने? म चाहिँ धार्मिकतामा चल्ने व्यक्ति हो, ममा परमेश्वरको धार्मिकता छ, धार्मिकतालाई चाहिँ पहिलो स्थान दिने है। मत्तीको पुस्तक 6 अध्यायको 33 पदले भन्छ, राज्य र धार्मिकताको खोजी गर भन्छ नि। त्यसरी नै धार्मिकतालाई प्रायोरिटी दिने व्यक्ति बन्नु आवश्यक छ। धार्मिकतालाई अगाडि लिने होइन, प्राथमिकता दिने, सबैभन्दा पहिला धार्मिकताको खोजी गर्ने व्यक्ति बन्नु आवश्यक छ। के का लागि भन्दा आत्मिकी युद्ध जित्नका लागि। आमेन। र 3 नम्बरमा छ मेलमिलापमा रहने है। 15 पदमा यसरी लेखिएको छ, र खुट्टामा मिलापको सुसमाचारका जुत्ता लाएर तयार हो। आमेन। मेलमिलापमा रहने है, मण्डलीभित्र, मण्डली बाहिर, छिमेकमा होइन, जसोसुकै अवस्था परिस्थितिमा र सबै मानिसहरूसँग मेलमिलापमा रहने। त्यसरी नै 4 नम्बरमा छ विश्वासको ढाल उठाओ। हालेलुया। के गर्ने? विश्वासको ढाल उठाउने है, सबै कुरालाई जित्ने, सबै कुरालाई जित्ने हतियार भनेको विश्वास नै हो है। विश्वासले सबै कुरालाई कब्जा गर्न सक्छ, सबै कुरा हटाउन सक्छ, सबै कुरालाई जित्न सक्छ, परमेश्वरलाई खुसी पार्न सक्छ अनि विश्वासले सबै कुराहरू गर्न सक्दछ। यस कारणले गर्दाखेरि विश्वासको ढाल उठाउने है। दोस्रो कोरिन्थीको पुस्तक 4 अध्यायको 12 पदमा गएर हेऱ्यौँ भनेदेखि त्यहाँ के भनेको छन् चेलाले भन्दाखेरि, मैले विश्वास गरेँ र बोले भन्नेकै आत्मा हामीमा भएको कारणले गर्दाखेरि हामी पनि विश्वास गर्छौँ र बोल्छौँ भनेर त्यहाँ चेलाले बताएका छन् है। यसको मतलब येशूले विश्वास गर्नुहुन्थ्यो, बोल्नुहुन्थ्यो अनि त्यस्तै हुन्थ्यो। अनि त्यसरी नै यहाँ के भन्छ भनेदेखि विश्वासको ढाल उठाऊ, जसबाट तिमीहरू दुष्टको अग्निबाणहरू निभाउन सक्छौ, जसबाट तिमीहरू शैतानमाथि विजय हुन सक्छौ, जसबाट तिमीहरू चुनौतीलाई जित्न सक्छौ होइन, समस्याहरूको सामना गर्न सक्छौ, तिमीहरू खडा हुन सक्छौ भनेर यहाँ बताइएको छ। त्यस कारणले गर्दाखेरि 4 नम्बर हामीले के हेरेको छौँ भन्दाखेरि विश्वासको ढाल उठाउने। आमेन। यसरी नै 5 नम्बरमा छ मुक्तिको टोप लगाउने। यसको मतलब मैले मुक्ति पाइसकेँ, मुक्तिमा निश्चित हुने, म धर्मी हुँ, यसुले मलाई पाप, श्राप, अधर्मबाट मुक्त गरिसक्नु भएको छ, पापको खाडल, अधर्मको खाडलबाट म बाहिर निस्किसकेको छु भन्ने कुरामा ढुक्क र निर्धक्क हुने, त्यसमा चाहिँ ठुलो शक्ति हुन्छ प्रियहरू। आमेन। अनि त्यसपछि अर्को नम्बरमा छ पवित्र आत्माको तरबार ल्याऊ, जो चाहिँ परमेश्वरको वचन हो। यसको मतलब वचनले भरिने, वचन प्रयोग गर्ने, वचन दाबी गर्ने है। येशू ख्रीष्टले जति पनि रोगी, बिमारी, भूतहरूलाई निको पार्नुहुन्थ्यो, धपाउनुहुन्थ्यो, सबै ठाउँमा वचन प्रयोग गर्नुभएको छ। भजनसङ्ग्रह 107:20 पदमा उहाँले आफ्नो वचन पठाउनुभयो, निको पार्नुभयो र मृत्युको खाडलबाट उकास्नुभयो भनेर त्यहाँ बताइएको छ। अनि मत्तीको पुस्तक 8 अध्यायको है 16-17 अनि त्यहाँभन्दा तल हेऱ्यौँ भनेदेखि सबै भूत लागेकाहरू, रोगीहरू, बिमारीहरू सबैलाई वचनले नै निको पार्नुभयो भनेर त्यहाँ लेखिएको छ। यसको मतलब जब हामीमा वचन हुन्छ अनि वचनले हामी विजय पाउन सक्छौँ है। येशू ख्रीष्टको परीक्षा हुँदै गर्दाखेरि शैतानलाई उहाँले के गर्नुभयो? वचनद्वारा हकार्नुभयो, वचनद्वारा इन्कार गर्नुभयो। येशू लेखिएको छ, शैतान त दूर होइजा, विभिन्न कुराहरूद्वारा होइन, वचनद्वारा नै उहाँले शैतानलाई हकार्नुभयो। यस कारणले गर्दाखेरि वचनले भरिने, वचन लिने, वचन दाबी गर्ने, त्यो चाहिँ एकदमै शक्तिशाली कुरा हो। आमेन। र अर्को नम्बरमा छ सारा प्रार्थना र निवेदन साथ सब समय पवित्र आत्मामा प्रार्थना गर। यसको मतलब हामी आफ्नो भाषामा पनि प्रार्थना गर्न सक्छौँ अनि अर्को चाहिँ अन्य भाषामा पनि प्रार्थना गर्न सक्छौँ है। अन्य भाषा झन् अझै शक्तिशाली कुरा हो अनि जुन भाषा शैतानले बुझ्न सक्दैन अनि जो सिधा परमेश्वरसँग कुराकानी भइराखेको हुन्छ अनि जुन कुरा चाहिँ एकदमै शक्तिशाली कुरा हो। हालेलुया। अनि यसरी हामी प्रार्थना अनि मुक्तिमा निश्चयता अनि मेलमिलाप, विश्वासको ढाल उठाएर हामी खडा भयौँ भने, तयार भयौँ भनेदेखि तपाईँले के गर्न सक्नुहुन्छ? युद्धलाई जित्न सक्नुहुन्छ। किनभने उहाँले तपाईँलाई यूहन्नाको पुस्तक 1:12 पद अनुसार सन्तान हुने अधिकार दिनुभएको छ। लुकाको पुस्तक 10:19 पद अनुसार बिच्छीहरूलाई कुल्चने, सर्पहरूलाई कुल्चने अधिकार उहाँले तपाईँलाई दिनुभएको छ।
अनि त्यो अधिकार तपाईँसँग छ कि अन्धकारलाई जित्ने, अन्धकारलाई खुट्टामुनि कुल्चिने, अन्धकारको शक्तिलाई तहसनहस गर्ने, त्यसलाई बाँध्ने शक्ति र अधिकार उहाँले तपाईँलाई दिनुभएको छ है। येशू ख्रीष्टले पत्रुसलाई के भन्नुभएको छ? म मेरो मण्डली यस चट्टानमाथि बसाउनेछु अनि नरकका ढोकाहरू यसमाथि विजय हुने छैनन्। अनि म तिमीलाई यस्तो खालको साँचो दिनेछु, अनि जुन कुरा बाँध्दै गर्दा त्यो बाँधिनेछ अनि खोल्दै गर्दाखेरि खोलिनेछ भनेर येशू ख्रीष्टले पत्रुससँग कुरा गर्नुभएको छ। यसको मतलब हामी सबैजना उहाँको अनुयायी हौँ, उहाँमाथि विश्वास गर्ने, उहाँको देखासिकी गर्ने मानिसहरू भएको कारणले गर्दाखेरि आज येशू ख्रीष्टले जुन कुरा पत्रुसलाई भन्नुभयो, जुन अधिकार पत्रुसलाई दिनुभयो, त्यो अधिकार तपाईँलाई पनि छ। यसको मतलब मैले भन्न खोजेको कुरा के छ भनेदेखि बाँध्ने अधिकार तपाईँसँग छ अनि खोल्ने अधिकार पनि तपाईँसँग छ। शैतानको राज्यलाई बाँध्नुहोस्, त्यो बाँधिनेछ है। त्यो कारणले गर्दाखेरि प्रियहरू, आज म तपाईँलाई एउटै कुरा के बताउँदैछु भनेदेखि अधिकार चलाउनुहोस्, येशू ख्रीष्टले दिनुभएको अधिकार चलाउनुहोस् अनि हात हतियारले सजिनुहोस् र आफ्नो युद्धलाई जित्नुहोस् अनि विजयको जीवन जिउनुहोस्। आमेन। वचन यहीँ राख्न चाहन्छु। परमेश्वरले तपाईँलाई प्रशस्त मात्रामा आशिष दिनुभएको होस्। धन्यवाद। जय मसीह।